सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले तपाईँले यदि सेयर बजारमा लगानी गर्नुहुन्छ र तपाईँले चाहिँ फन्डामेन्टल एनालाइटिक पनि आउँदैन, टेक्निकल एनालाइटिक पनि केही पनि आउँदैन, तर लगानी गर्न चाहनुहुन्छ, थोरै धेरै कमाउन चाहनुहुन्छ, राम्रो स्टक छान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ फ्रीमा त्यस्तो उसैले नै बताइदिएको तपाईँले सर हेरेर पढेर त थाहा पाउन सक्नुहुन्छ नि, त्यस्तो खालको चाहिँ हामीले वेबसाइटको बारेमा बताउन गइरहेका छौँ, जुन तपाईँले हेरेर पनि तपाईँले कसमा लगानी गर्ने के गर्ने भन्ने कुरा चाहिँ सबै कुराहरू चाहिँ आफैले चाहिँ बुझ्न सक्नुहुनेछ। सामान्य कुराहरूबाट चाहिँ तपाईँले धेरै कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ फ्री छ, भोलिको दिनमा के कस्तो हुन्छ कुरा त्यो पछि चाहिँ समयले बताउला होइन। अहिले चाहिँ राम्रो छ। यो चाहिँ मैले विज्ञापनको लागि पनि गरेको होइन, मैले खास चाहिँ त्यही वेबसाइटबाट चाहिँ हेरेर चाहिँ लगानी गर्ने बेच्ने गर्ने गरेको छु। त्यही भएर तपाईँलाई पनि जानकारी दिउँ भनेर चाहिँ फ्रीको कुरा जानकारी दिउँ भनेर चाहिँ बताउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र हाम्रो मिहिनेतको लागि प्लिज एउटा लाइक चाहिँ गरिदिनु होला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। आउनुहोस् आजको टपिकतिर सुरु गरौँ है त। त्यसको लागि तपाईँले एउटा ब्राउजर ओपन गर्नुहोस् र म यहाँ क्रोम ब्राउजर ओपन गरेको छु। तपाईँले मोबाइल ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। ब्राउजरमा आइसकेपछि यहाँनिर चाहिँ नेप्से अल्फा है, NEPAC अनि ALPHA है, अल्फा हानेर इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यहाँनिर चाहिँ नेप्से अल्फा भनेर सुरुमा लेखेको छ, अथवा सुरुमा तपाईँले nepsealpha.com हानेर पनि यहाँ डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि यसमा के के कुराहरू छ भन्ने कुरा, के के कुरा सिक्न सकिन्छ सजिलै तरिकाले भन्ने कुरा म सबै तपाईँलाई बताउँछु। यहाँनिर सुरुमा चाहिँ नेप्सेका कुराहरू भयो। यो सुरुमा अलिकति तलतिर सार्नुभयो भने न्युजहरू पढ्ने, यहाँनिर अब यो न्युज नपढिकन त लगानी गर्ने कुरै हुँदैन, झन् न्युजहरू चाहिँ पढ्नै पर्ने हुन्छ होइन। सबै चाहिँ न्युज चाहिँ यहाँनिर रहेको छ। यहाँनिर चाहिँ Q3का ऱ्याङ्किङहरू सबै कुराहरू यहाँनिर रहेको छ। अलि तलतिर सार्नुभयो भने चाहिँ कम्पनीको न्युज रहेको छ, कुन कुन कम्पनीमा चाहिँ के के भइरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ। यहाँ एरोमा च्याप्नुभयो भने अरू अरू न्युज पनि हेर्न सकिन्छ यसरी है। अब यहाँ तलतिर आउनुभयो भने तपाईँको चाहिँ नेप्से अल्फा स्टक मार्केट ड्यासबोर्डमा आउँछौँ हामी है। यहाँनिर लेखेको छ NEPSE alpha stock market dashboard भनेको छ। अब यसमा चाहिँ के के कुरा छ म तपाईँलाई बताउँछु। यसमा चाहिँ नेप्से है, यहाँनिर करेन्ट टर्नओभर, गेन, PPB अनि यहाँनिर यो सबै कुराहरू चाहिँ यहाँनिर राखेको छ। यसमा चाहिँ NEPSE, banking, trading, hotel and tourism, development bank अनि hydro power, finance, non life insurance, manufacturing अनि others, micro finance, life insurance, invest सबै कुराहरू यहाँनिर राखेको छ। अनि त्यसमा चाहिँ अब नेप्सेको चाहिँ यहाँनिर गेन कति पर्सेन्ट भयो भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ, टर्नओभर कति भयो भन्ने कुरा यहाँनिर छ होइन। घटेको रहेछ, ब्याङ्किङ पनि घटेको रहेछ, ट्रेडिङ पनि घटेको रहेछ, होटल एन्ड टुरिज्म चाहिँ बढेको रहेछ भन्ने कुरा यहाँनिर सबै कुरा छ। अनि मन्थली ट्रेन्ड पनि यतापट्टि लास्ट छेउतिर चाहिँ मन्थली ट्रेन्ड राखेको छ। अनि यो चाहिँ 12 विक चेन्ज, 52 हप्ताको चेन्ज पर्सेन्ट पनि यहाँनिर राखेको छ, अथवा एक वर्षको चेन्ज कति भयो भन्ने कुरा पनि यहाँनिर सबै प्लसमै छ, हरियोमा छ होइन, बढेको छ भन्ने कुरा चाहिँ देखाउँछ। सबभन्दा बढी चाहिँ यहाँनिर फाइनेन्स बढेको रहेछ 52 हप्तामा भन्ने कुरा 92.50%ले भन्ने कुरा यहाँनिर देख्न सकियो। यो कुरा चाहिँ सामान्य कुराहरू चाहिँ यहाँनिर कुन सेक्टर चाहिँ राम्रो छ भनेर छान्नको लागि चाहिँ यो कुराहरू चाहिँ हेर्न सकियो, राम्रो भयो होइन। कुन कुन सेक्टर चाहिँ बढिरहेको छ भन्ने कुरा यहाँबाट चाहिँ हेर्न सकिन्छ है। अब अलिकति तल गयौँ भने यहाँनिर के भन्छ त भन्दाखेरि नेप्से अल्फा अर्निङ स्कोर बोर्ड भनेर भनेको छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर दिएको छ, यहाँ सेक्टरहरू छन्, यहाँनिर commercial bank, development, finance, hotel, tourism सबै कुराहरू चाहिँ यहाँनिर राखेको छ है। अब हामी चाहिँ अहिले यहाँ कमर्सियल ब्याङ्कमा छौँ है, कमर्सियल ब्याङ्कमा छौँ। अब कमर्सियल ब्याङ्कमा चाहिँ एडिबिएल अनि सिजेडबिएल अनि सबै कुराहरू चाहिँ यहाँनिर राखेको छ। हामीले यहाँबाट सर्च गरेर पनि हेर्न सक्छौँ कुनै स्टक चाहिँ, जस्तै सर्च गर्नु पऱ्यो भने यहाँनिर चाहिँ एउटा मात्र पनि हेर्न सक्छौँ। जस्तो कि नबिलको हेर्ने हो भने चाहिँ Q3मा हेर्ने हो भने चाहिँ QOQ भनेको छ नि, यो चाहिँ यहाँनिर चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ भनेको, क्वार्टर टु क्वार्टर ग्रोथ बढेको छ कि छैन भन्दाखेरि घटेको रहेछ। यो वाइ भनेको चाहिँ इयर टु इयर ग्रोथ, अघिल्लो वर्ष र अहिलेको वर्षमा चाहिँ यो पनि घटेको रहेछ। अनि मार्जिन नेट प्रफिट यहाँनिर छ, बुक भ्यालु कति छ, इपिएस कति छ, आरओई कति छ, पिई, पिबी अनि पिएस, एलटिपी कति छ भन्ने कुरा चाहिँ यहाँ सबै कुरा देखाएको छ है। अब त्यस्तै गरेर हामी चाहिँ यहाँ यस्तै डेभलपमेन्टमा ब्याङ्कमा आएर पनि हेर्न सक्छौँ है। अनि डेभलपमेन्ट ब्याङ्कमा आएर पनि हामीले यहाँनिर चाहिँ तपाईँको फोर्थ क्वार्टरको पनि हेर्न सक्छौँ। यहाँनिर फोर्थ क्वार्टरको पनि देखाएको छ है। जस्तो कि केएसबिबिएलको चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ चाहिँ 36.57ले बढ्यो, इयर टु इयर ग्रोथ चाहिँ 39.89ले बढ्यो, मार्जिन नेट प्रफिट चाहिँ यहाँनिर 8.57%ले बढ्यो, बुक भ्यालु चाहिँ 164.48 रहेको छ, इपिएस चाहिँ 18.38 रहेको छ, आरओई चाहिँ 12% रहेको छ, पिई चाहिँ 27.10 रहेको छ, अनि पिबी चाहिँ 3.03 रहेको छ, एलटिपी चाहिँ 499 रहेको छ। यहाँ सबै कुराहरू देखाएको छ। अब यहाँनिर डेभलपमेन्ट ब्याङ्कलाई पनि सर्च गरेर यहाँनिर हामीलाई सिम्बल हानेर हेर्न सक्छौँ है। अब हामीलाई क्वार्टर टु क्वार्टर ग्रोथ सबभन्दा बढेको हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ आफ्नो हो भने चाहिँ यहाँनिर क्वार्टर टु क्वार्टर ग्रोथमा चाहिँ बढेको आउँछ है। यो चाहिँ 79%ले बढ्यो, 38%ले, 36%ले, 7%ले, अनि यहाँनिर 0.56%, त्यसपछि कम कम घट्दै घट्दै गएका छन् यहाँ है। अनि यहाँ चाहिँ इयर टु इयर ग्रोथमा यहाँ एरो जस्तो दिएको छ, यहाँ दबाउनु भयो भने चाहिँ इयर टु इयर ग्रोथमा सबभन्दा बढेकाबाट घटेका चाहिँ देखाउँछ यहाँनिर है, घट्दै घट्दै गएका देखाउँछ, सबभन्दा 74 66 यहाँ देखाउँछ। अब मार्जिन यहाँ एरोमा च्याप्नु भने मार्जिन नेट प्रफिट बढी भएकोबाट कम भएको देखाउँछ। अनि यहाँनिर बुक भ्यालुमा च्याप्नु भने बुक भ्यालु बढीबाट कम भएको देखाउँछ है। इपिएस बढी भएको हेर्न चाहनुहुन्छ भने यहाँ इपिएस बढीबाट कम भएको देखाउँछ। सबै कुरा चाहिँ यहाँनिर जस्तो कि मूल्य बढी भएको, प्राइस बढी भएको हेर्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ सबभन्दा धेरै चाहिँ CORBL को रहेछ 692 रुपियाँ, त्यसपछि MDB 610 रहेछ। यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै तरिकाले चाहिँ फाइनेन्समा आएर हेर्न सक्नुहुन्छ होइन। फाइनेन्समा पनि तपाईँको quarter to quarter growth, year to year growth कुन छ, यहाँनिर इयर टु इयर ग्रोथ हेर्ने भने चाहिँ MPFL रहेको रहेछ है। यो चाहिँ मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेड, जसको चाहिँ 196.87ले बढेको रहेछ, यसको LTV चाहिँ 675 छ है भन्ने कुरा। अनि यहाँनिर चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ हेर्न चाहन्छ भने पनि यो चाहिँ NFS Nepal finance लिमिटेडको चाहिँ बढेको रहेछ भन्ने कुरा। त्यस्तै गरेर होटल एन्ड टुरिज्ममा आएर पनि हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ खुल्दैछ, अलिकति यहाँ टाइम लिन्छ। ल हेर्नुहोस्, होटल एन्ड टुरिज्ममा चाहिँ यहाँनिर यो CGH है, चन्द्रगिरी हिल्स लिमिटेडको चाहिँ यहाँनिर तपाईँको चाहिँ 14.44ले क्वार्टर टु क्वार्टर ग्रोथ बढेको रहेछ। अनि इयर टु इयर ग्रोथ चाहिँ 38.82%ले बढेको रहेछ भन्ने कुरा यहाँ देखायो है। त्यस्तै गरेर यहाँनिर चाहिँ OHL होइन, ओरिएन्टल होटल लिमिटेडको चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ घटे पनि चाहिँ इयर टु इयर ग्रोथ बढेको छ भन्ने कुरो यहाँबाट बुझ्यो। त्यस्तै गरेर तपाईँले हाइड्रोको होइन, इन्भेस्टमेन्टको अनि तपाईँको चाहिँ लाइफ इन्सुरेन्सको सबैको चाहिँ यहाँनिर म्यानुफ्याक्चरिङ सबै कुरा चाहिँ यहाँनिरबाट हेर्न सक्नुभयो। यो सबै कुरा चाहिँ यहाँनिर डिटेलमा दिएको छ है। सबै कुरा यो चाहिँ फन्डामेन्टली रूपमा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्टक एनालाइटिक कुराहरू यहाँनिर चाहिँ रिपोर्टहरू दियो होइन, यहाँ सबै कुराहरू। अनि तलतिर जानुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ इन्भेस्टिङ क्यालेन्डर छ है। इन्भेस्टिङ क्यालेन्डरमा चाहिँ यहाँनिर आइपिओहरू कुन कुन आउँदैछन् भन्ने कुराहरू यहाँनिर देखेको छ, कहिले आएर बुक क्लोज भयो भन्ने कुराहरू यहाँनिर देखेको छ। यतापट्टि डिभिडेन्ट है, यहाँनिर चाहिँ डिभिडेन्ट यो वर्ष चाहिँ कतिले डिभिडेन्ट घोषणा गरिसक्यो भन्ने कुराहरू चाहिँ यहाँनिर राखेको छ है। डिभिडेन्टका कुराहरू चाहिँ यहाँनिर छन् होइन। यहाँ भ्यू अल डिभिडेन्टमा जानुभयो भने चाहिँ यहाँनिरबाट ल हेर्न सक्नुहुन्छ यहाँनिर। अब तपाईँले चाहिँ राम्रो रिटर्न दिने कम्पनी चाहनुहुन्छ भने जस्तो कि यहाँनिर 79 ओसीमा गएर यहाँनिर क्लिक गर्यो, सेक्टर चाहिँ हामीले चाहिँ ल कमर्सियल ब्याङ्क छान्यौँ होइन। सबै सेक्टरबाट एक एकवटा चाहिँ राम्रो डिभिडेन्ट राम्रो रिटर्न दिने कम्पनी छान्नु पऱ्यो भने यहाँ सर्च गरियो। सर्च गरेर हामीले चाहिँ 3 वर्षको एभरेजमा यहाँ च्याप्यो भने चाहिँ सबभन्दा बढी दिने देखाउँछ यहाँनिर। 3 वर्षको एभरेजमा चाहिँ सबभन्दा बढी चाहिँ नोबिलको रहेछ, त्यसपछि इबिएलको एभरेस्ट ब्याङ्क लिमिटेडको रहेछ होइन, त्यसपछि चाहिँ एससिबीको रहेछ, त्यसपछि चाहिँ सानिमाको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर छान्न सकियो। एक दुईवटा स्टक चाहिँ आफूले राम्रो रिटर्न दिने चाहिँ छान्न सकियो होइन 3 वर्षको एभरेज हेर्दाखेरि। अनि त्यस्तै गरेर हामी चाहिँ तपाईँको त्यस्तै गरेर हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा गयौँ भने चाहिँ यहाँनिर डेभलपमेन्ट ब्याङ्कमा गएर सर्च गरेर हामीले चाहिँ हाईबाट लो हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ एमएनबिबिएलको रहेछ होइन 14.32% र जिबिबिएलको चाहिँ 13.50 रहेछ भन्ने कुरो यहाँबाट थाहा पाइयो। अनि त्यस्तै गरेर हामी चाहिँ फाइनेन्समा गएर हेर्ने हो भने चाहिँ यहाँ फ्लोटमा गएछु म, फाइनेन्समा गएर है। अब फाइनेन्समा गएर हेर्ने हो भने चाहिँ 3 वर्षको एभरेजमा चाहिँ सबभन्दा धेरै चाहिँ यहाँनिर 17% छ, एमएफआइएलको छ होइन, 17% छ भन्ने कुरा चाहिँ देखियो यहाँनिर, अरूको त्यहाँ देखियो। अनि त्यस्तै गरेर हामी चाहिँ यहाँनिर माइक्रो फाइनेन्समा गएर हेर्ने हो भने चाहिँ ल माइक्रो फाइनेन्समा गएर हेरौँ त 3 वर्षको एभरेजमा सबभन्दा धेरै राम्रो डिभिडेन्ड दिने को रहेछ भन्ने कुरो यहाँबाट देखाउँछ है। सबभन्दा धेरै चाहिँ जेबिबिएलको रहेछ, सरी जेबिएलबी है, जेबिएलबीको रहेछ, त्यसपछि चाहिँ एनएमएफबिएसको रहेछ, अनि त्यसपछि चाहिँ सिबिबिएलको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्यो है। यो सबै डिभिडेन्ड हेरेर किन्ने हो भने चाहिँ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ अरू सेक्टरतिर पनि हेर्न सक्छौँ, जस्तो हामीले चाहिँ इन्भेस्टमेन्टतिर हेरौँ अथवा लाइफ इन्सुरेन्सतिर हेरौँ नि त है। लाइफ इन्सुरेन्सतिर हेरौँ, छैन यहाँ 0 0 0 0 छ खै, सबभन्दा बढी भनेको एउटाको 10 देखाएको त त्यही हो है। एएलआइसिएलको चाहिँ 10 छ त्यही हो होइन। 3 वर्षको एभरेजमा हेर्नु पऱ्यो नि त, एभरेजमा एकै वर्ष दियो भन्दैमा ओहो मेरा बाद दिइहाल्यो भन्ने कुरा त भएन, एभरेजमा हेर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ गर्नु पऱ्यो। अनि त्यसपछि अरू चाहिँ हाम्रो यहाँबाट अरू अरू छानेर पनि हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डतिर पनि हेर्ने हो भने चाहिँ यहाँनिर म्युचुअल फन्डमा सबभन्दा धेरै दिएको कुन रहेछ भनेर कुरा हेर्ने हो भने चाहिँ यहाँनिर एसएएफईको रहेछ 24%, अनि एनआइबिएल एसएफको रहेछ 20% भन्ने कुरा चाहिँ यहाँनिर देखायो है। डिभिडेन्ड ग्रोथ कति पर्सेन्ट भन्ने कुरा यहाँ सबै कुराहरू चाहिँ देखाउँछ। यो कुरा चाहिँ भयो है। अनि त्यसपछि हामी एकचोटि यहाँबाट चाहिँ अब तपाईँले चाहिँ यहाँनिर यो यतापट्टि यो मिडियामा चाहिँ न्युजहरू छ, एनाउन्समेन्ट छ होइन, स्टक एनालाइटिकहरूका कुराहरू छन्, न्युजहरूका कुराहरू छन्। यतापट्टि यो ट्रेन्डिङ सिङ्गल छ होइन। ट्रेन्डिङ सिङ्गल्समा आएर तपाईँले फन्डामेन्टल सिङ्गल्समा आउनुहोस् है, फन्डामेन्टल सिङ्गल्समा आउनुहोस् र यहाँनिर चाहिँ देखाउँछ है। फन्डामेन्टलमा आएपछि यहाँनिर देखाउँछ। अब तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ सेक्टर के छान्ने हो, अल सेक्टर देखाएको छ। जस्तो हामीले चाहिँ यहाँनिर कमर्सियल ब्याङ्क छान्यो एकछिनको लागि है। कमर्सियल ब्याङ्क छान्यो भने चाहिँ यहाँनिर चाहिँ यो सिम्बल भयो। अनि त्यसपछि यहाँनिर चाहिँ के भयो त तपाईँको चाहिँ एडिबिएल, यसको चाहिँ रेसियो समरी कस्तो छ त है, मिडियम रहेछ, मिडियम छ है, इन्भेस्टमेन्टको लागि चाहिँ मिडियम छ भन्ने कुरा देखायो। यहाँनिर फुल स्टार पाएको छ। अनि त्यसपछि यहाँ सेक्टर चाहिँ कमर्सियल ब्याङ्क भयो। डेली गेन चाहिँ -1.75 छ है। एलटिभी चाहिँ 370 छ, पिई चाहिँ 13.1 छ, अनि पिबी चाहिँ 1.6 छ, आरओई चाहिँ 13.18 छ, आरओए चाहिँ 1.37 छ। अनि यसपछि यसो सर र सार्दै जानुभयो भने चाहिँ यहाँनिर डिस्काउन्ट फर्म ग्राम नम्बर चाहिँ यहाँनिर राखेको छ है। अनि यहाँनिर पिइबिएस सेक्टर होइन, यो चाहिँ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ, यो त पढ्न त जान्नुहुन्छ नि, अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ यहाँनिर राखेको छ। अनि पिबिबिएस सेक्टर पनि के छ त, अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ यहाँनिर राखेको छ है। अनि पिजिबिएस सेक्टर पनि यहाँनिर अन्डर भ्यालुड कि ओभर भ्यालुड भन्ने कुरो यहाँनिर राखेको छ। अनि डिभिडेन्ड यिल्ड बियर चाहिँ भिएस सेक्टर है, डिभिडेन्ड यिल्ड भिएस सेक्टर चाहिँ यहाँनिर ओभर भ्यालुड कि अन्डर भ्यालुड यहाँनिर राखेको छ। अनि आरओई भिएस सेक्टर पनि यहाँनिर के छ भन्ने कुरो यहाँनिर राखेको छ। अनि वाइओवाई अनि भनेको थिएँ मैले year to year growth VS sector, यो चाहिँ बढेको छ कि घटेको छ भन्ने कुरा चाहिँ यहाँनिर राखेको छ। क्वार्टर टु क्वार्टर ग्रोथको यहाँ सेक्टर चाहिँ बढेको छ कि घटेको छ भन्ने कुरा राखेको छ। अनि त्यसपछि आरओए भिएस सेक्टर पनि यहाँ बढेको घटेको पनि राखेको छ। अनि डिभिडेन्ड यिल्ड पनि यहाँनिर बढ्यो कि घट्यो पनि राखेको छ। अनि पे आउट रेसियो पनि यहाँनिर राखेको छ। सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँनिर अब अलिकति जानिन्छ, टेक्निकल सिङ्गलमा जानिन्छ भने चाहिँ यहाँनिर टेक्निकल सिङ्गलमा चाहिँ यहाँनिर सबै कुराहरू देख्न सकिन्छ। यो चाहिँ जान्नुपर्छ, अलिक गाह्रो कुराहरू हो होइन। अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर क्यान्डल स्टिक स्किनर पनि छ है। यहाँबाट चाहिँ यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिक बढी जानकारी चाहिन्छ होइन। सबै कुराहरू चाहिँ यहाँनिर राखेको छ है। सबै कुरा चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ यो एकदमै फ्री रहेको छ। अन्य कुराहरू पनि छन् यहाँबाट होइन। यहाँनिर चाहिँ तपाईँले चाहिँ यो कुराहरू छन् है। अनि त्यसपछि यहाँनिर अल्फा स्क्रिनमा चाहिँ यहाँनिर छ लिस्टेड सेक्युरिटी स्टक स्क्रिन, यिनी कुराहरू छन्। अनि यहाँनिर आइपिओ, एफबिओ, डिभिडेन्ड यिनी सबै कुराहरू छन् यहाँनिर है। अनि त्यसपछि यहाँ अल्फा चार्ट छ, इन्भेस्टमेन्ट टुल्स छ, अनि एजुकेसनका कुराहरू छ, ट्रेडिङका कुराहरू पनि छ। अनि प्रिमियम लेयरहरू तपाईँले चलाउन चाहनुहुन्छ भने यहाँनिर प्रिमियमको अप्सन पनि छ यहाँनिर है। सस्तो सेयर यी कुराहरू चाहिँ यहाँनिर चाहिँ राखेको छ। यहाँबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ। कस्तो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।